नमस्ते, म अनन्य उपाने, विगत 15 वर्षदेखि चिकित्सा क्षेत्रमा कार्यरत एक नर्स, रजिस्टर्ड नर्स हुँ। आजको यस प्रस्तुतिमा हामी माइग्रेनको वास्तविक विज्ञान र यसको पछाडिको रहस्यलाई एकदमै गहिरिएर बुझ्नेछौँ। धेरैलाई लाग्न सक्छ यो अलि कडा खालको टाउको दुखाइ मात्र हो, तर साँच्चै भन्नुपर्दा यो एउटा पुरै जटिल न्युरोलोजिकल अवस्था हो। खासमा आज हामी यसको जरासम्मै पुग्नेछौँ। यो कसरी सुरु हुन्छ, यसले किन यति धेरै सताउँछ र यसलाई कसरी प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने सबै कुरा एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। तयार हुनुहुन्छ त यसको गहिराईमा पुग्न? आजको यस प्रस्तुतिमा हामी यी मुख्य विषयहरूमा कुरा गर्नेछौँ। माईग्रेन सामान्य टाउको दुखाइ किन होइन भन्नेबाट सुरु गरेर हामी मस्तिष्कको रसायन विज्ञान, यसका मुख्य ट्रिगरहरू, विभिन्न चरणहरू अनि उपचारका उपायहरू हेर्नेछौँ। र अन्त्यमा पेट र मस्तिष्क बीचको एउटा अचम्मको सम्बन्धका बारेमा पनि चर्चा गर्नेछौँ, जुन सुन्दा पक्कै पनि अनौठो लाग्नेछ। ल, अब सुरु गरौँ हाम्रो पहिलो विषयबाट। किन माइग्रेनलाई सामान्य टाउको दुखाइ मात्र भन्न मिल्दैन त? हेर्नुस्, सामान्य टाउको दुखाइ भनेको एकछिन हुन्छ र अलिकति आराम गरेपछि आफै हराएर जान्छ। तर माईग्रेन बिल्कुलै फरक कुरा हो। यो प्राय टाउको एक भागमा मात्र हुन्छ र कस्तो महसुस हुन्छ भने नि, ठ्याक्कै मुटुको ढुकढुकी जस्तै भित्रैबाट झड्का दिइरहेको छ। अझ यसले 4 देखि 72 घण्टासम्म लगातार सताउन सक्छ। वाकवाकी लाग्ने, बान्ता हुने अनि उज्यालो प्रकाश वा अलिकति ठूलो आवाज त सहन नसकिने नै हुन्छ। साँच्चै भन्ने हो भने यसले दैनिक कामलाई नै ठप्प पारिदिन्छ। अब भित्रै पसेर हेरौँ, आखिर हाम्रो शरीरभित्र त्यस्तो के भइरहेको हुन्छ त, अर्थात् यसको प्याथोफिजियोलोजी बुझौँ। माइग्रेनलाई हामी मस्तिष्कभित्रको एउटा विद्युतीय आँधी सम्झन सक्छौँ। मुख्यतया यो चार चरणमा हुन्छ। पहिलो, कुनै कारणले मस्तिष्क अचानक एकदमै उत्तेजित हुन्छ। दोस्रो, त्यो उत्तेजना नसाहरूमा डढेलो जस्तै फैलिन्छ। तेस्रो, यसले टाउको मुख्य नसालाई सक्रिय बनाइदिन्छ र रक्तनलीहरू अस्वाभाविक रूपमा फुल्न थाल्छन्। अनि चौथोमा मस्तिष्कलाई शान्त राख्ने सेरोटोनिन भन्ने रसायनको स्तर ह्वात्तै घट्छ। यस प्रक्रियामा एउटा मुख्य खलनायक भनौँ वा मुख्य पात्र छ, ट्राइजेमिनल नसा। यो हाम्रो अनुहार र टाउको दुखाइ महसुस गराउने मुख्य नसा हो। माईग्रेन सुरु हुँदा यो नसा यति धेरै सक्रिय हुन्छ कि यसले CGRP जस्ता जलन पैदा गर्ने रसायनहरू निकाल्न थाल्छ। अनि दुखाइको यो कडा सङ्केत सिधै मस्तिष्कको तल्लो भागमा पुग्छ। रमाइलो कुरा के भने त्यही ठाउँमा हाम्रो बान्ता गराउने केन्द्र पनि हुन्छ। त्यसैले त माईग्रेन हुँदा टाउको दुख्ने मात्र होइन, वाकवाकी पनि लाग्ने गर्छ। अब सुन्नुहोस् है, सबैभन्दा गजबको कुरा यहाँ छ। माईग्रेन चलिरहेको बेला हाम्रो मस्तिष्कमा सेरोटोनिन भन्ने रसायनको स्तर नाटकीय रूपमा तल झर्छ। सेरोटोनिनले मुड मात्र राम्रो बनाउने होइन, यसले रक्तनलीहरूलाई सही आकारमा राख्न पनि मद्दत गर्छ। तर जब यो अचानक घट्छ नि, रक्तनलीहरू अनियन्त्रित भएर फुल्न थाल्छन्। अनि दुखाइ कस्तो हुन्छ? कैयौँ गुणा बढी, एकदमै असह्य। ठिक छ, अब मस्तिष्कभित्र के हुन्छ त बुझियो, तर यसलाई सुरु गराउने कारण वा ट्रिगरहरू के के हुन् त, त्यतातिर लागौँ। सबैको माईग्रेन एउटै कारणले सुरु हुँदैन, तर केही साझा कुराहरू छन् जसमा एकदमै ध्यान दिनुपर्छ। जस्तै भोको बस्नु वा खाना खाने समय टार्नु, निन्द्रा नपुग्नु अनि धेरै तनाव लिनु। महिलाहरूमा भने हर्मोनको उतार चढाव, विशेष गरी एस्ट्रोजेनको कारणले पनि यो धेरै हुन्छ। अनि खानेकुराको कुरा गर्दा चिज, चकलेट वा अजिनामोटो जस्ता कुराले पनि यसलाई निम्त्याउन सक्छन्। कहिलेकाहीँ त कडा घाम वा चर्को अत्तरको बास्ना मात्रै पनि माईग्रेन सुरु गर्न काफी हुन्छ। अब कुरा गरौँ माइग्रेनका प्रकार र यसले कसरी चरणबद्ध रूपमा आक्रमण गर्छ भन्ने विषयमा। हामीमध्ये धेरैलाई लाग्न सक्छ माईग्रेन भनेको अचानक दुख्ने कुरा हो, तर वास्तवमा यसका चारवटा चरण हुन्छन्। दुखाइ सुरु हुनुभन्दा घन्टौँ वा दिनौँ अगाडिदेखि नै मुड बिग्रिने वा केही खान मन लाग्ने हुन सक्छ, जसलाई प्रोड्रोम भनिन्छ। त्यसपछि 5 देखि 60 मिनटसम्मको औरा चरण आउन सक्छ। अनि बल्ल सुरु हुन्छ मुख्य दुखाइको चरण, जुन 4 देखि 72 घण्टासम्म रहन्छ। दुखाइ कम भइसकेपछि पनि मान्छे पुरै थकित र कमजोर हुन्छ, जसलाई पोस्टड्रोम भनिन्छ। यो साँच्चै नै एउटा लामो र थकाउने प्रक्रिया हो। प्राय मानिसहरू माईग्रेन भन्नासाथ आँखा अगाडि झिलिमिली हुने वा धर्साहरू देखिने औरालाई सम्झिन्छन्, तर वास्तविकता अलि फरक छ। तथ्याङ्कलाई हेर्ने हो भने झन्डै 75% माइग्रेनहरू औरा बिना नै हुन्छन्। केवल 25%मा मात्र यस्ता पूर्वदृश्य सङ्केतहरू वा बोल्न गाह्रो हुने लक्षण देखिन्छन्। त्यसैले आँखामा झिलिमिली भएन भन्दैमा त्यो माईग्रेन होइन भन्न मिल्दैन।
अब सबैभन्दा महत्त्वपूर्ण पाटोमा प्रवेश गरौँ। यसलाई कसरी रोक्ने र यसको व्यवस्थापन कसरी गर्ने त?
यसको उपचारलाई हामी दुई तरिकाले हेर्न सक्छौँ। एउटा हो प्रिभेन्टिभ, अर्थात् आउनै नदिने, र अर्को हो एक्युट, अर्थात् आइसकेपछि तत्काल रोक्ने। प्रिभेन्टिभ औषधिहरू जस्तै बीटा ब्लकर वा एन्टिडिप्रेसेन्टहरू दिनदिनै खाइन्छ ताकि माइग्रेनको आक्रमणलाई सुरुमै रोक्न सकियोस्। तर यदि दुखाइ सुरु भइहाल्यो भने नि, त्यति बेला ट्रिप्टान जस्ता एक्युट औषधिहरू तुरुन्तै खानुपर्ने हुन्छ।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण क्लिनिकल नियम छ है, औषधिको टाइमिङ। ट्रिप्टानहरूले माइग्रेनको बेला घटेको सेरोटोनिनको काम गर्छन् र फुलेका रक्तनलीहरूलाई खुम्च्याउँछन्। तर याद राख्नुहोस्, यो औषधि दुखाइ सुरु हुने बित्तिकै खाइहाल्नुपर्छ। यदि दुखाइ धेरै बढिसकेपछि खाइयो भने यसले राम्रोसँग कामै गर्दैन। समयमै खाइयो भने मात्र यसले जादु जस्तै काम गर्छ।
औषधि त छँदैछ, तर जीवनशैली व्यवस्थापनले पनि धेरै ठूलो फरक पार्छ। दिनमा 2-3 लिटर पानी पिउने, खाने र सुत्ने समय एकदमै नियमित गर्ने बानी बसाल्नै पर्छ। अनि माइग्रेन सुरु हुँदा शान्त र अँध्यारो कोठामा बस्नु धेरै प्रभावकारी हुन्छ। एउटा सानो टिप्स, टाउकोमा तातो होइन, चिसोपट्टि लगाउनुहोस्, किनभने चिसोले ती फुलेर झड्का दिइरहेका रक्तनलीहरूलाई खुम्चिन मद्दत गर्छ र दुखाइ चाँडै कम हुन्छ।
अब हामी आजको प्रस्तुतिको अन्तिम र सबैभन्दा रोचक विषयमा पुगेका छौँ, मस्तिष्क र हाम्रो पेट बीचको सम्बन्ध।
सायद यो सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रो आन्द्रा र मस्तिष्क भेगस नसामार्फत सिधै जोडिएका हुन्छन्। यसलाई गट ब्रेन एक्सिस भनिन्छ। तर सबैभन्दा चकित पार्ने कुरा त के छ भने माइग्रेनलाई नियन्त्रण गर्ने त्यो महत्त्वपूर्ण रसायन सेरोटोनिन, त्यसको करिब 90% भाग हाम्रो दिमागमा होइन, हाम्रो पेटमै बन्छ। सुन्दा पत्याउनै गाह्रो होइन त?
यसको सिधा अर्थ के हो भने यदि आइबिएस वा अन्य कुनै पाचन सम्बन्धी समस्या छ भने त्यसले आन्द्राका राम्रा ब्याक्टेरियालाई असर गर्छ। शरीरभरि नै इन्फ्लामेसन वा सुन्निने प्रक्रिया सुरु हुन्छ र यसले सिधै सेरोटोनिनको स्तर बिगार्छ, जसले गर्दा माइग्रेन हुने सम्भावना ह्वात्तै बढ्छ। त्यसैले कहिलेकाहीँ पेटको स्वास्थ्य सुधार्दा मात्रै पनि माइग्रेनको समस्या जादुमय तरिकाले कम हुन सक्छ। अब अन्त्यमा एउटा गम्भीर प्रश्नमा विचार गरौँ कि हाम्रा दैनिक लुकेका बानीहरू र पाचन प्रक्रियाले नै गोप्य रूपमा यी दुखाइहरू निम्त्याइरहेका त छैनन्? यो पत्ता लगाउन आजैदेखि एउटा हेडेक डायरी लेख्ने बानी बसालौँ। के खाइयो, कति सुत्यो, सबै कुरा टिपौँ। यसले हाम्रा लुकेका ट्रिगरहरू पक्कै पत्ता लगाउनेछ।
यदि तपाईलाई यो भिडियो मन पर्यो भने like, thumbs up, comment, share, साझा र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको सहयोगले हामीलाई अझ राम्रो भिडियोहरू बनाउन र बढ्न मद्दत गर्नेछ। हेर्नुभएकोमा धन्यवाद।